सिजन 1 को तुलनामा नेपाल आइडल सिजन 2 धेरै फितलो लाग्छ। सम्पूर्ण अर्गनाइजर पक्ष, बसाइको कुरा, खुवाइको कुरा, लुवाइको कुरादेखि लिएर जजमेन्ट पक्षमा पनि अलिकति फितलो लाग्छ। जातीय युद्धै पो होला जस्तो खालको कुरो देखिन्छ। अब हेर्नु, अब जति पनि राई लिम्बूहरू धेरै थियौँ, राम्रो गाउने पनि थियौँ, कति नराम्रो, सायद मैले नराम्रो गाएँ होला, म सहर्ष स्वीकार्छु, तर मैले फुटेज हेर्नु पाइनँ होइन, कस्तो गाएँ भनेर। सबैजनालाई फ्याँक्नुभयो। मभन्दा राम्रो गाउने भाइ बहिनीहरू पनि थिए, साथीहरू थिए, उनीहरू पनि फालिए। चिना जाना भएपछि माया बस्दो रहेछ, छुटिने बेलामा आँसु खस्दो रहेछ, आँसु खस्दो रहेछ। जतिजना हामी राईहरू थियौँ सबै फाल्यौँ, लिम्बू पनि सबै फाले होइन। कि उनीहरू नराम्रै गाउँथ्यो र बिग्रेको हो कि अब राम्रो गाएर पनि जाति हिसाबले फ्याँकेको हो कि, मलाई चाहिँ यो चाहिँ थाहा भएन। मलाई कस्तो कस्तो कता कताको अलिकति डाउट लागिरहेको छ। राम्रोलाई होइन हाम्रोलाई चाहिँ हो कि के हो भन्ने मैले महसुस गरेको छु। विश्वास कसरी दिलाउँ तिमीलाई माया मेरो चोखो भनी बुझाउन गाह्रो रहेछ, बुझाउन चाहे पनि तनलाई माया भन्छौ भने तन पनि दिएकै थिए, मनलाई माया भन्छौ भने मन पनि दिएकै थिए, मायालु मायालु मायालु।
दर्शकवृन्द नमस्कार, तपाईँहरूमाझ आज पनि हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि नेपाल आइडल सिजन 1 सिजन 2 मा प्रतिस्पर्धात्मक रूपमा उत्रिन सफल, उत्रिएर पनि आफ्नो प्रतिभालाई प्रस्तुत गर्न सफल एकजना गायक लिएर उपस्थित भएका छौँ। हामी आज नेपाल आइडल सिजन 2 विशेष कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि गायक पवन राई हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको छोटो अनि मिठो कुराकानी सुरु गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you very much. यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
नेपाल आइडलमा तहल्का मचाएर आउनु भएको छ, के छ त्यहाँको समग्रमा होइन, कस्तो रह्यो त्यहाँको बसाइ, समग्रमा बताइदिनुहोस् न दर्शक श्रोतालाई।
तहल्का त के भन्ने, अब तहल्का त मचाउने के भन्छ स्टेपमै पुग्न सकिएन भनौँ होइन। सायद आफूमा कमी कमजोरी थियो या त अर्गनाइजर पक्ष र जजेस पक्ष सहमति थियो, त्यो चाहिँ म इन्टरनल कुरा जान्दिनँ, या त मैले मिस्टेक गरेँ त्यो पनि मलाई थाहा छैन। सकेसम्म मैले बेस्ट दिने कोसिस गरेको। कुन अर्थमा भन्दैछु भने मैले कस्तो गाएँ भनेर टेलिभिजनमा प्रसारणै भएन मेरो फुटेज होइन, र भोकल मैले जुन गीत गाएको थिएँ मैले जहाँसम्म अब स्टेजमा गइसकेपछि कोही पनि 100% त भइँदैन होइन। अब त्यो भएको हिसाबले सायदै त्यो फुटेज देखाइदिएको भए त्यहाँ मेरो बोलेर क्लिप्स कटाइदिएको छ, त्यो हेर्नु पाएको भए सायद म मिस्टेक थिएँ, त्यो भएर जजले सही के अरे निर्णय गर्नु भएर मलाई आउट गर्नुभयो भनेर म सेटिस्फ्याक्सन हुने ठाउँ थियो। तर काहीँ कतै के भएको यो होइन, यो भन्ने चाहिँ मलाई अलिकति आशंका भइरहेको छ होइन। म मात्रै नभएर त्यहाँको थुप्रै प्रतिस्पर्धीहरू कोही त गल्ती भएर कोही आउट भएको छ, त्यो हामीले पनि महसुस गरेको हो। र कतिपय धेरै राम्रो गाउनेहरू साथीहरू पनि आउट भएको छन् होइन। त्यहाँको बसाइको कुरा सोध्नुभयो, बसाइको कुरा त अब त्यस्तै हो। अब एज अ सबै आम जनता आम मानव कसरी बस्छ त्यसरी नै बस्ने हो, त्यही नै हो।
भनेपछि त्यहाँ चाहिँ राम्रोलाई भन्दा पनि होइन हाम्रोलाई चाहिँ नेपाल आइडलले अहिले च्यापिरहेको हो कि के देखिन्छ तपाईँलाई, के हो अनुभव त्यहाँ बसाइको?
मेरो ठ्याक्क अब आफ्नो पर्सनल कुरा आफूले महसुस लागेको कुरा भए त्यस्तो पनि हो कि भन्ने मैले थोरै आफ्नो पर्सनल्ली विचार मात्रै हो, सोच मात्रै हो होइन। तर त्यहाँभित्र के के हुन्छ, कसो कसो हुन्छ जज र अर्गनाइजर पक्षबाट त्यो त मलाई पनि फ्याक्ट थाहा हुँदैन। र अब जस्तो मैले अहिलेसम्मको, अहिले तपाईँहरूलाई थाहा छ छैन, मलाई जहाँसम्म जानकारी छ नेपाल आइडलको म टप 18 मा पुगिसकेँ। जब सोलो राउन्ड भन्छ त्यहाँ अब सोलो राउन्डसम्म पुगेँ, अब भोटिङ राउन्ड करिब आइसक्दैछ। त्यहाँसम्मको मैले सामान्य ऊहरू हेरेको छु र जानकारी पनि भएको छ मलाई। त्यहाँ भनेको राम्रोलाई होइन हाम्रोलाई चाहिँ फोकस गरेर लगिँदैछ कि भन्ने जस्तो पनि कुरा। तपाईँहरू अब झन् अझै सामाजिक सञ्जालमा एकदम अग्रसर भएर रहनुभएको तपाईँहरू जस्तै पत्रकार मित्रहरूलाई झन् मलाई भन्दा धेरै थाहा हुन्छ, किनकि पहिले तपाईँहरूले पनि अभियसली हेर्नुभएको छ अडिसनहरू पनि। कतिपय अब चारजना छ, कोही साथीहरू अत्यन्तै डिजर्भ गर्ने मान्छेहरूलाई पनि कन्टेस्टेन्टहरूलाई भनौँ गोल्डन माइक दिएको छ। तर कतिपय त्यहाँ नेपाल आइडलमा हामी जुन ग्राउन्ड फ्लोरमा बसेर हेरिराखेको थियौँ, सम्पूर्ण हामी युनिट नै थियौँ, झन्डै झगडै पऱ्यो हेर्नु, गोल्डन माइक यस्तोलाई दिने हो भनेर होइन। एकजनाको आवाज होइन, सम्पूर्ण देशैभरिको आवाजलाई त नकार्न सक्दैन नेपाल आइडल परिवारले पनि होइन। त्यो भएर कतिपय कुरा चाहिँ अलिकति फेयर छैन जस्तो लागिरहेको छ मलाई होइन। भित्र कुरा त उहाँहरूले के गर्नुभएको कसो गर्नुभएको हो त्यो चाहिँ अब उहाँहरूले नै जान्नुहुन्छ होइन।
हजुर।
अन्त त्यही हो।
अनि हिजो हामीले इतिहास हेर्दा पनि नेपाल आइडल सिजन 1 पनि निकै विवादित बनेको थियो होइन।
हजुर,
त्यसले गर्दा अहिले सरस्वती यसको चाहिँ हेर्ने भनेदेखि, एनालाइज गर्ने भनेदेखि सिजन 2 पनि विवादित नहोला भन्न सकिँदैन यस्तै हो भने के छ तपाईँको?
यो त पक्कै पनि तपाईँले सही कुरा भन्नुभयो, विवादित पहिले पनि थियो, यो पनि विवादित, भित्री कुरा त विवादमै छ होइन, विवादमै। यो अब अर्गनाइजर पक्षमा पनि विवाद छ जस्तो मैले देखेको छु। त्यही भएर उहाँहरू पहिले अब छुट्नु भयो होइन, उहाँहरूको पनि मन मिलेमत के के भयो त्यो त हामीलाई पनि थाहा छैन। अब कोही लक्ष्मण पौडेल सरहरू थियो, फिरोजहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले छुटेर द भोइसमा जानुभयो, उहाँहरूको बिचमा कचिङ्गल आयो होला सायदै। त्यो इन्टरनल कुरो त हामीले औँलाउने र कोट्याउने कुरो पनि हुँदैन, सायदै त्यो भयो होला जस्तो लाग्छ। तर सिजन 1को तुलनामा नेपाल आइडल सिजन 2 धेरै फितलो लाग्छ, मेरो पर्सनल पोइन्ट अफ भ्यू है होइन, फितलो लाग्छ। अर्गनाइजर पक्ष,
के आधारमा चाहिँ फितलो भयो त सिजन 2?
सम्पूर्ण अर्गनाइजर पक्ष, बसाइको कुरा, खुवाइको कुरा, लुवाइको कुरादेखि लिएर जजमेन्ट पक्षमा पनि अलिकति फितलो लाग्छ। तर यहाँ चाहिँ कसरी भने अलरेडी पपुलर भइसकेको सिङ्गरहरूलाई र अब आर्टिस्टहरूलाई ल्याउने कि नयाँ प्रतिभा जो राम्रो छ उसलाई ल्याउने त उहाँहरू त अलरेडी बुस्ट, अलरेडी हिट हुनुहुन्छ नि होइन। त्यही सपोज पुरानै कुराहरू गरौँ, बितिसकेको कुरा त अब जस्ट कन्ट्रोभर्सी हुने मात्र हो। विगतको कुरा हेर्नु, निशान भट्टराई हेर्नुहोस्, सागर आले हेर्नुहोस्, के अरे प्रताप दास, प्रताप लामा, उनीहरू अलरेडी नेपाल ताराको टाइटल होल्डर थिए। अब प्रताप दासको कुरा गर्दा ऊ अलरेडी इस्टाब्लिस भइसकेको थिए। निशान भट्टराई, सुरेश लामाहरूसँग अलरेडी प्रोजेक्टहरू गरिसकेको मान्छेहरू, उहाँहरूलाई मात्रै ल्याउने, तर उहाँहरू डिजर्भ गर्थ्यो होइन, गर्थ्यो, पार्टिसिपेन्ट भयो, आयो। तर कतिपय अब अहिलेको कन्टेन्टमा कुरा गर्ने भने चाहिँ नेपाल सिजन 2को कुरा गर्ने भने चाहिँ त्यस्ता मान्छे अलिकति बिरलै कमै छ। तर पनि त्यस्तै मान्छेलाई चाहिँ फोकस र राम्रोलाई होइन हाम्रोलाई चाहिँ हो कि के हो भन्ने मैले महसुस गरेको छु।
भनेपछि हुन्छ नि, तपाईँ एज आफैमा चाहिँ एल्बम सेल्बम गरिसक्नु भएको छ होइन, दर्जन बढी गीतमा आवाज भरिसक्नु भएको छ। विशेष के सपना लिएर नेपाल आइडल सिजन 2मा जानुभयो, 1मा पनि जानुभएको थियो?
यस्तो हो, मैले अब सपना सबैको हुन्छ, सबैले सजाइन्छ, सपना साकार हुन्छ भन्ने त हुँदैन सबैले। नेपाल आइडलको ताज जुनसुकै रियालिटी सो होस्, सबै एउटाले मात्र ताज पहिरिने हो, सपना त त्यही ताज पहिरिने नै हुन्छ। तर मैले के सपना थियो भने म एउटा नेपाल आइडलको मञ्चबाट चाहिँ एउटा पुलको काम मात्र होस्, मलाई ताज चाहिएन होइन भन्ने सोच थियो। सायदै मेरो मिस्टेक्स थियो होला, त्यहाँसम्म पुग्न पाएन, सपना पुरा भएन, त्यो अलग कुरो भयो।
भनेपछि तपाईँको गुनासो होइन, ठुलो गुनासो चाहिँ के हो नेपाल आइडल टिमप्रति, आयोजकप्रति तपाईँको गुनासो चाहिँ के हो?
गुना
तपाईँको जुन प्रस्तुतिलाई देखाइएन भन्नुभयो होइन, अर्को गुनासो चाहिँ के हो? दर्शक श्रोताले हामीलाई देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजारौँ लाखौँ दर्शक श्रोताले हामीलाई हेरिराख्नु भएको छ यति बेला।
हजुर, यस्तो हो, खास गुनासो नै त्यही हो। किनभने जोसुकै कलाकारहरूलाई पनि आफूले के गरे भनेर आफ्नो पहिलेका कुराहरू फुटेज माध्यम हेर्न चाहिन्छ।
तर त्यो देखाइएको छैन कतिपय कुराको। हुन त उहाँहरूको प्रोग्रामको एउटा रुल्स नियम होला होइन, तर हामीले पैसा बचत गर्नु भन्दा सबै कलाकारको के अरे इज्जतको साथ सबै त्यो बरु त्यो एउटा एपिसोड नगरी दुईवटा एपिसोड गरेर पनि त सम्पूर्णको गीत सुनाइदिनु भएको भए आफूले आफ्नो गल्ती महसुस गर्नु पाइन्छ होइन। अब त्यो चाहिँ सम्पूर्ण कुरो हेर्ने हो भने यो नेपाल आइडलको कन्टेन्टमा हेर्दा मैले भित्री मेरो आफ्नो पर्सनल भ्यूमा हेर्दै हो भने जातीय युद्धै पो होला जस्तो खालको कुरो देखिन्छ अब होइन। अब जति पनि राई लिम्बूहरू धेरै थियौँ, राम्रो गाउने पनि थियौँ, कति नराम्रो, सायद मैले नराम्रो गाएँ होला, म सहर्ष स्वीकार्छु, तर मैले फुटेज हेर्नु पाइनँ होइन कस्तो गाएँ भनेर। सबैजनालाई फ्याँक्नुभयो, मभन्दा राम्रो गाउने भाइ बहिनीहरू पनि थिए, साथीहरू थिए, उनीहरू पनि फालिए। तर नेपाल आइडलले यस्तो ल्याउनुपर्छ कि नेपाल आइडल भनेको एउटा देशलाई नै हाँक्ने खालको एउटा भन्छ नि, नेपाल आइडलले प्रतिनिधित्व गर्न सक्नुपर्छ। एउटा नेपाल आइडल भन्नु बित्तिकै नेपालको नाम हो होइन। त्यही भएर एउटा मात्र जनरको गाना गाउनेलाई मात्र ल्याउने कि अथवा जजहरूको गाना गाएपछि चाहिँ उसलाई चाहिँ ल्याउने हो कि, त्यस्तो होइन।
भनेपछि तपाईँ जनजाति राई लिम्बू भएरै फालिनु भएको हो त यो?
यही भन्ने चाहिँ मलाई होइन, तर पनि मैले देख्दाखेरि चाहिँ जतिजना हामी राईहरू थियौँ सबै फाल्यौँ, लिम्बू पनि सबै फाले होइन। कि उनीहरू नराम्रै गाउँथ्यो र बिग्रेको हो कि अब राम्रो गाएर पनि जाति हिसाबले फ्याँकेको हो कि, मलाई चाहिँ यो चाहिँ थाहा भएन। मलाई कस्तो कस्तो कता कताको अलिकति डाउट लागिरहेको छ, मेरो पर्सनल कुरा है, तर यो चाहिँ होइन इन्टरनल कुरा उहाँहरूको के छ, सायद उहाँहरूले मिस्टेकै गर्नुभयो, सायद मैले मिस्टेक गरेर नै आउट भयौँ कि, सबैले भन्छ मैले बेस्ट नै गरेको थिएँ त्यो हिसाबमा त
भनेपछि यो कुराहरू सबै कुराहरू नालीबेली तपाईँलाई थाहा हुँदा हुँदै किन जानुभयो त त्यहाँसम्म चाहिँ अब?
होइन। यस्तो हुन्छ नि, नालीबेली भनेको त्यहाँ गइसकेपछि मात्र थाहा हुने हो होइन। सिजन 1 त जस्तो मलाई जहाँसम्म फियर थियो जस्तो लाग्छ होइन। अहिले आउँदाखेरि चाहिँ यो सिजन 2मा चाहिँ अलिकति फियर छैन जस्तो महसुस गरेँ मैले।
हजुर, र चाहिँ सिजन 2 अनि सिजन 1 मा फरक के पाउनुभयो? दुइटैमा तपाईँले आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। तपाईँ नेपाल आइडल ताज पहिरिन नसके पनि दर्शक श्रोताको मन मुटुमा बस्न सफल हुनुहुन्छ।
यस्तो भयो, सिजन 1मा म सहर्ष स्वीकार्छु, मेरो थिएटर राउन्डमा सिजन 1मा मेरो आउट अफ नोट थियो। मैले गीत गाउँदाखेरि अब मेरो नोटमा लागेन, बिग्रेको थियो, मैले सहर्ष स्वीकारेको थिएँ। म त्यतिखेरै निस्केर घर पनि आइहालेँ, कुनै टाढो थिएन, म भक्तपुरमा बस्छु, म निस्केर घर गइहालेँ। मलाई थाहा थियो मेरो रिजल्ट यो हो भनेर। तर यो सिजनमा चाहिँ मैले सकेसम्म कोसिस गरेँ, सायद त्यहाँनिर मेरो 100% त भएन जहाँसम्म लाग्छ होइन, मैले सक्दो कोसिस चाहिँ गरेँ। त्यही भएर अब आशा चाहिँ थियो, तर त्यो आशा चाहिँ निराशामा बदलियो। तर पनि केही छैन, हजुर केही पनि छैन।
तुषारपात भयो।
तर यो नेपाल आइडल मात्र मेरो लागि सर्व होइन, एउटा मलाई पुलको काम गर्छ कि हामी पनि जुनसुकै सर्जकहरूले पनि आफ्नो सृजनाहरू, आफ्नो कला, आफ्नो प्रतिभाहरू सम्पूर्ण समाज दर्शकमाझ पुर्याउने कोसिस गर्ने हो र त्यसले चाहिँ पुलको काम गर्छ कि भन्ने मात्र मेरो भनाइ हो।
हामी अब लगभग अन्त्यतिर छौँ होइन। दर्शक श्रोतालाई एकजना गायक होनहार प्रतिभाका धनी गायकलाई कार्यक्रममा निम्ताइसकेपछि तपाईँको आवाज नसुनाई बस्नै सक्दैन। उहाँहरू दर्शक श्रोताहरू हजुरको आवाज सुन्नलाई आतुर हुनुहुन्छ, त्यही भएर कोसेली, पहिलो कोसेली कुन सुनाउनुहुन्छ?
म एउटा आफ्नै गाना त अरू अरू धेरै च्यानलमा गाइसकेँ, एउटा हाम्रो पुरानो दाइ एउटा ठ्याक्कै नाम बिर्सेँ, त्यो उहाँको गाना गाउनु पर्यो है त। चिन जान भएपछि माया बस्दो रहेछ, छुटिने बेलामा आँसु खस्दो रहेछ, आँसु खस्दो रहेछ। यही माया समेटी म बिदा लिउँला, तस्बिर तिम्रो हेरेर नै चित्त बुझाउला, चित्त बुझाउला। हो, यस्तै छ।
वास्तवमै सुरिलो आवाज होइन, निकै हाई नोटसम्म गाउनु सफल हुँदो रहेछ तपाईँ। तपाईँलाई साङ्गीतिक जीवनको शुभकामना। नेपाल आइडलको यात्रा सिद्धिए पनि तपाईँको आफ्नो साङ्गीतिक नेपाली साङ्गीतिक यात्रा सिद्धिएको छैन होइन। तपाईँलाई अझ यो नाम यत्रतत्र सर्वत्र फैलोस्। यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि। अन्त्यमा जाँदा जाँदै मैले भन्न छुटाएको, मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको कुरा राख्दै अनि एउटा गीत सुनाएर हामी बिदा हुनेछौँ है त।
हुन्छ, अब तपाईँले यहाँसम्म बोलाइदिनु भयो, आए, मनका कुराहरू राख्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि यो गोल्डन टिभी हेरेर बस्नुभयो भने भ्युवरहरूलाई मेरो हार्दिक नमस्कार। अनि जे जति भयो, जे जस्तो भयो थाहै छ, मेरो गीतहरू युट्युबमा तपाईँहरूले मजाले हेर्नु पाउनुहुन्छ, सङ बाई पवन राई गरेर। त्यहाँ पनि मेरो 2 डजनभन्दा माथि गीतहरू छ। तर नेपाल आइडलमा अब गइयो, अब त्यसमा गुनासो सामान्य थियो, केही थिए, केही खुसीका पल थिए, केही गुनासोका पलहरू थिए। यदि मैले मिस्टेक्सहरू बोलेँ भने नेपाल आइडल परिवारसँग माफी पनि माग्न चाहन्छु। मैले मनको कुराहरू थाम्न सकिनँ, त्यो भएर भने होइन। त्यही भएर अब त्यही नै हो कुराहरू, नयाँ प्रोजेक्टहरू गरिराखेको छु। यदि मलाई माया गर्नुहुन्छ र म मेरो बारेमा थाहा पाउनुहुन्छ भने मेरो सामाजिक सञ्जालहरूमा पनि PABANRAI Rai, पवन राई नै छ, त्यहाँ पनि मलाई फलो गर्न सक्नुहुन्छ। Thank you.
Thank you so much यहाँलाई महत्त्वपूर्ण समय।
Thank you very much, तपाईँले यहाँसम्म बोलाइदिनु भयो, यसको लागि धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु। Thank you.